भर्खरै मतदाताहरू मत खसालेर आउनु भएको छ। म उहाँसँग केही प्रतिक्रिया लिन चाहिरहेको छ। वास्तवमा तपाईँ के सोचेर मत दिनुभएको छ? यो देशलाई बदल्नु छ कि देशलाई कहाँ लानु छ, यस सम्बन्धमा मतदाता पनि हुन्छ। म उहाँसँग केही कुराकानी गर्न गइरहेको। तपाईँको शुभ नाम?
मेरो नाम कमल कुमार पासवान, घर बचला, वार्ड नम्बर 5।
तपाईँले मत खसाउनु भयो, के सम्झेर तपाईँले मत खसाउनु भयो?
हजुर,
यसपालि
हाम्रो देशमा अब केही नयाँ परिवर्तन होस्।
कस्तो परिवर्तनको तपाईँले अभ्यास गर्नुभएको छ? कस्तो सोच्नु भएको छ देशमा कस्तो परिवर्तन भइदिएको भए राम्रो हुन्थ्यो भनेर?
होइन, अब योभन्दा पहिले होइन धेरै अब के अरे नेताहरूलाई हेऱ्यो होइन, धेरै पार्टीहरूलाई भोट खसाले होइन। त्यसपालि चाहिँ अब केही नयाँलाई रोजौँ भनेर, नयाँले केही गर्छ भनेर होइन, नयाँ पार्टीलाई यसो।
अब धेरै वर्ष यो फर्स्टचोटि हो कि सेकेन्डचोटि हो कि थर्डचोटि हो यो तपाईँको यो मतदान केन्द्रको तपाईँले मत खसाउनु भएको छ? त्यो
मैले मोटामोटी 3 पल्ट खसालेँ।
3 पल्ट खसाइदिनु भएको यो लिएर।
हजुर,
अब दुईचोटि तपाईँले खसाल्दाखेरि उहाँहरूको प्रतिनिधिहरू तपाईँले जसलाई मत दिनुभएको छ उहाँले यो देश अनुसार यो हाम्रो यो स्थानीय तहको जो जनता छ त्यो अनुसार काम गर्न सक्नु भएन भनेर तपाईँले भन्नुभएको छ। अब यसलाई अहिले नयाँ परिवर्तनको पक्षमा तपाईँले मत दिँदै गर्दाखेरि अरू साथीभाइहरूसँग केही अपेक्षा राख्नु भएको छ, उहाँले कस्तो काम गर्नुहुन्छ भनेर प्रतिनिधिहरू?
एकदम पोजिटिभ सोचेर नै मैले चाहिँ अब नयाँ रोजेको छु होइन। पोजिटिभ सोचेपछि पोजिटिभ नै हुन्छ होइन। अब नयाँ युवा छ होइन, देशलाई परिवर्तन पनि गर्नु छ, समग्र नेपालको पनि विकास हेर्नु छ, त्यो हिसाबले नयाँलाई हामी रोजेको छौँ।
धन्यवाद। धन्यवाद। दर्शकवृन्द, भर्खर तपाईँले सुन्नुभएको छ यहाँको विचार, यहाँको कुराहरू। अब नयाँ सोचेर यहाँले गर्नुभएको छ वास्तवमा परिवर्तन गर्नुपर्छ, किनभने यदि परिवर्तन भएन भने हाम्रो देश पहिलाको जस्तै दुख पाउँछ भनेर उहाँले एउटा अपेक्षा गरेको छ। नयाँ सोचका साथ यदि हामी भोट दिन्छ भने परिवर्तन हुन्छ भने देशमा केही न केही परिवर्तन हुन सक्छ भनेर उहाँले आफ्नो विचार राख्नु भएको छ।
धन्यवाद।
अहिले तपाईँ यो बुथमा आउनु भएको छ, के सम्झेर तपाईँ अझ मत गिराउँदै हुनुहुन्छ, के छ तपाईँको विचार?
आजको मत परिवर्तनको लागि हो। नेपाली काङ्ग्रेसलाई 40 वर्ष देखियो, माओवादीलाई पनि 30 वर्ष, एमालेलाई 30 वर्ष देखियो, माओवादीको पनि 20 वर्ष कार्यकाल सकियो र जहिले पनि हामी प्रतीक्षामै बस्यौँ, आज यो होला, आज त्यो होला। तर प्रतीक्षा गर्दा गर्दा हाम्रा देशका युवा कर्णधारहरू विदेशी बक्सामा बन्द भएर आउन बाध्य भए। सँगसँगै लोकतान्त्रिक प्रक्रिया अन्तर्गत हामीले हाम्रो युवाहरूले माग्नुपर्ने अधिकार हो, त्यो अधिकार समेतलाई हनन गरेर क्रूरतापूर्वक पनि गोली चलाइयो। धेरै हाम्रा विद्यार्थी वर्गहरू मारिए। त्यसले गर्दाखेरि अब प्रतीक्षा घडी हाम्रो समाप्त भइसकेको छ, परिवर्तनको समय छ, हामी परिवर्तनको पक्षमा मत हाल्न आयौँ।
आज तपाईँ यहाँ मत गिराउन आउँदाखेरि कति खुसीको महसुस तपाईँले गरिराख्नु भएको छ?
म त आज धेरै खुसी छु। जुन हाम्रो एउटा राष्ट्र राष्ट्रको लागि अहिले युवा वर्गले चलाएको जुन आवाज हो त्यो बुलन्द छ र नेपालभरिमै यसपल्ट परिवर्तनको घन्टी बज्छ। त्यसले गर्दाखेरि प्रसन्न छौँ, एकदम खुस छौँ कि वास्तवमा परिवर्तन हुन्छ भनेर।
होइन सर, तपाईँ घरबाट सोचेर आउनु भएको छ परिवर्तन गर्छु भनेर, कि तपाईँ यहाँ बुथमा आइसकेपछि, यो मतदान केन्द्रमा आइसकेपछि यस्तो तपाईँको मत आभास भयो यो परिवर्तन गर्नुपर्छ भनेर?
यो परिवर्तन घरबाट सोचेर आएको होइन। यो जुन बेला क्रूरतापूर्वक गोली चल्यो त्यही त्यतिखेरदेखि नै हामी सचेत थियौँ कि अब वास्तवमा यो सरकारहरू भएन, यो नेताहरू भएन, अब युवालाई दिनुपर्छ भनेर चाहिँ हामी त्यतिखेर नै परिवर्तनको पक्षमा गएको। आज होइन।
अब पुरानो दलको नेताहरूले भनिरहेको छ हामी यहाँ लोकतन्त्र लागेको छ, व्यवस्था मिलाएका छौँ, धेरै जस्तो काम हामी देशमा गरेका छौँ। अझ नेपाली काङ्ग्रेस, एमाले र माओवादी नभइदिएको भए यो देश कहाँ जान्थ्यो कुनै ग्यारेन्टी थियो, तर यो सबै जस हामीलाई मिल्नुपर्छ उनीहरूले भनिराख्नु भएको छ नि त।
पुरानो दलले जुन हामी लोकतन्त्रको पक्षमा कुरा गर्छौँ भनिरहनु भएको छ, त्यो कुरा तपाईँले विचार गर्नु भएको छ? लोकतन्त्र यही हो जो कि आफ्नो अधिकार माग्दाखेरि गोली चलाउने, देशको युवाहरूलाई मार्ने, स्वदेशमा रोजगार नदिएर युवाहरूलाई विदेश पठाउने, कुन मुखले भनेको हो,
अब तपाईँ यो मतदान केन्द्रमा आउँदाखेरि के बुझ्नुभयो तपाईँले, वास्तवमा परिवर्तन यसपालि सम्भव छ?
कसरी भनेको थियो? निश्चित छ यसपल्ट परिवर्तन हुन्छ नै। सबै युवाहरू परिवर्तनको पक्षमा छन्।
यो कस्तो परिवर्तन देशमा भइदिएको भए तपाईँलाई राम्रो हुन्थ्यो र भोलिको बालबच्चालाई पनि राम्रो हुन सक्थ्यो?
परिवर्तन भनेको यो पुरानो बुर्जुवा दलहरूबाट नहुने भइसकेपछि यो चाहिँ अब राष्ट्रलाई सरकार चेन्ज हुन्छन्, संविधान संशोधन हुन्छन्, युवाहरू देशमा रोजगार हुन्छन् र लोकतन्त्रको अधिकारको आफ्नो अधिकार माग्ने बेलामा गोलीहरू चल्दैनन्, युवा मार्दैनन् भने त हो नि।
अब जस्तै तपाईँले भन्नुभयो संविधान चेन्ज हो, संविधान त दुई तिहाईमा चेन्ज हुन्छ। हाम्रो यो अहिले जुनले तपाईँले अहिले ड्यास दिइराख्नु भएको छ उसलाई दुई तिहाई बहुमत आउन सक्छ।
दुई तिहाई बहुमत आउँछ नि, कन्फर्म आउँछ।
यसपालि तपाईँको नयाँ दल भन्नाले तपाईँको जुन अहिले बालेन शाह, रवि लामिछानेको जुन दल छ राष्ट्रिय स्वतन्त्र पार्टी, उहाँको सरकार बन्न सक्छ।
पूर्ण बहुमतको सरकार बन्छ। संविधान संशोधन नहुँदा पनि कम्तीमा युवाहरूलाई बेरोजगारीको लागि विदेश जानु पर्दैनन्, गोली तातो गोली खानु पर्दैन आफ्नो अधिकार माग्दाखेरि। कस्तो लोकतन्त्र थियो जो कि आफ्नो अधिकार माग्दाखेरि युवाहरूमा बर्बरतापूर्वक गोली चलाए।
ठिक छ। अब तपाईँहरू पनि आउनुभएको छ मत खसाउन, के को आधारमा तपाईँहरू मत दिने विचार गर्नुभएको छ?
हजुर, बालेन शाहको उसमा रवि लामिछाने भगवान पछामा भोट नयाँ सोच बदल्नु। हजुर।
तपाईँहरूको पनि सोच बदलिसकेको छ।
हजुर, हामीहरूको सोच नयाँलाई हेर्ने।
अब तपाईँ नयाँ दल, नयाँ उम्मेदवार, नयाँ पार्टीलाई तपाईँ मत दिँदै हुनुहुन्छ।
हजुर,
अब यहाँसँग अपेक्षा के गर्नुभएको छ? यदि उहाँ जिते भने के गर्न सक्छ यो देशको लागि?
नयाँलाई हेर्नुपर्छ हजुर। अब नयाँ मान्छे नयाँ उमङ्ग हुन्छ। पहिला यो तिनजनाको फेराफेरी प्रधानमन्त्री हुने मान्छेहरू 20 वर्षदेखि राज गरेको काङ्ग्रेस, एमाले, माओवादीहरू हामीलाई हेरी सोच गरेको बालेन शाहलाई नयाँलाई हेर्नु हुन्छ हजुर हामीहरू यसपालि।
ठिक छ। अब तपाईँ पनि मत खसाउन आउनु भएको छ, यो मतदान केन्द्रमा तपाईँलाई म देखेको छु, के कस्तो कुरा सोचेर तपाईँले आज मतदान गर्दै हुनुहुन्छ?
हामीहरू पटक पटकलाई हेरिरहेको छु, शेरबहादुरलाई पनि हेरेँ, प्रचण्डलाई पनि हेरेँ, ओलीलाई पनि हेरेँ। यसपालि हामीहरूको आत्मामा छ बालेन शाह आओस्, त्यसको लागि हामीहरू गरिरहेको छु, राम्रो काम गरोस्।
त्यो बालेन शाह आएपछि के गर्न सक्छ, के को अपेक्षा तपाईँले गर्नुभएको छ तपाईँको?
अब के गरोस् नगरोस् त अब उहाँको हातमा छ। अब जनतालाई अब के गर्ने नगर्ने त्यो बालेन शाहको हातमा हुन्छ।
ठिक छ। तपाईँ पनि मत खसाउनु आउनुभएको छ, मत खसाइदिनु भएको छ, के को आधारमा तपाईँले मत दिनुभएको छ?
देश के बनावे के लेल
देशमा कुछो नै भेलै कि भेलै विकास उकास भेलै?
विकास न हो रहलै, सब खा गेलै सब नेता सब पैसा सब।
एहिचोटि अपने सब परिवर्तन के पक्षमे छियै।
परिवर्तन के पक्ष
एहि देशमे केहन परिवर्तन चाहै छी अपने सब? की
बढ़िया बनावे वाला
जे ई पुराना दल सब जे भेलै 30-35 साल के, ओ सब कुछो नहि कैले से?
कुछो न कैले है, सब खा गेलै, सब
एते सड़क, एते विद्युत, एते विद्यालय सब तऽ उहे सब बनैले।
बनाएले है, सब खा के तोरी
दर्शकवृन्द, तपाईँ भर्खर सुन्नुहुन्छ, केहीको मतदानको आफ्नो किसिमले व्याख्या गरिराख्नु भएको छ। हामी यो मतदान केन्द्रमा उपस्थित छौँ, तपाईँ हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। यो नयाँ दलप्रति आकर्षित भइरहेको छ। उहाँलाई सम्झाउँदाखेरि उहाँले आफ्नो किसिमले व्याख्या गर्दै हुनुहुन्छ। वास्तवमा हामीले सबैलाई देखे होइन, सबैलाई देखे एकचोटि नयाँलाई रोजो भनेर सबैले विचार गरिरहेका छन्। हस्त दर्शकवृन्द, जी खबरको लागि नरेन्द्र महतो, महोत्तरी गौशाला क्षेत्र नम्बर 1।